अत्यन्त नजिकको सम्बन्ध भएको जस्तो नाटक गर्ने र मिलनसार देखिने मानिसहरूसँग सबैभन्दा बढी सचेत रहनुहोला, किनकि उनीहरूले एउटा त्यस्तो मौका कुरिरहेका हुन्छन् जहाँ तपाईलाई चोट पुर्याउन सकियोस्। मच्छरले चाहिँ चुसेर छोडिदिन सक्छ, मान्छेले मान्छेलाई काखमा राखेर चिमोट्न सक्छ, मान्छेले मान्छेलाई गुहीका आँसु झार्दै सिद्ध्याइदिन सक्छ मान्छेले मान्छेलाई। जोग्यौँ यी 7 प्रकारका मानिसहरू। नमस्ते। जसरी हामी विषालु सर्पदेखि डराउँछौँ, विषालु सर्पदेखि जोगिने प्रयास गर्दछौँ, त्यसै गरी विषालु सोच भएका, विषालु भावना भएका मानिसहरूबाट पनि जोगिने प्रयास गरिरहनु पर्दछ। ती विषालु सोच भएका मानिसहरूले कस्तो व्यवहार गर्दछन् र कसरी बस्नुपर्छ त्यो विषयमा हामी संक्षिप्त रूपमा चर्चा परिचर्चा गर्दैछौँ। हेर्नुहोस्, ती विषालु सोच भएका मानिसहरू हाम्रो घरभित्रै हुन सक्छन्, हाम्रो कार्यालयमा हुन सक्छन्, साथीभाइको माझमा हुन सक्छन्। अर्थात् तिनै मानिसहरूसँग हातेमालो गरेर हामीले जीवनलाई अगाडि बढाइरहेका हुन सक्छौँ, किनकि हामी यो समाज र यी मान्छेहरूभन्दा टाढा रहन सक्दैनौँ। अब यही रहने हो, तिनीहरूसँगै ठोक्किनुपर्छ, तिनीहरूसँगै जोडिनुपर्छ, तिनीहरूसँगै हिँड्नुपर्छ भने हामी आफू सावधान रहेर अगाडि बढ्नु पर्यो, जोगिन पर्यो त्यस्ता मान्छेहरूसँग। ती 7 प्रकारका मान्छे कस्ता हुन्छन् त? आउनुहोस् चिन्ने प्रयास गरौँ। खोलो तरेर लौरो बिर्सने मानिस। हेर्नुहोस्, यी मानिसहरूको स्वभाव कस्तो हुन्छ भने अरूले चाहिँ सहयोग गरिदियोस्, होइन, आफूले केही गर्नु पर्दैन, अरूले चाहिँ मलाई धकेलिदियोस्, मलाई अगाडि बढाओस्, होइन, 2-4 दिन साथीभाइको सम्पर्कमा नरहने, अनि त्यसपछि मलाई आएर साथीभाइहरूले बोलाउन्, अगाडि लैजाउन्, है, मेरो बारेमा चर्चा परिचर्चा गरून्, मेरो क्षमताको बारेमा उनीहरूले गुणगान गाइदिउन् र मलाई अगाडि बढाइदिउन्। अनि गर्यो, साथी हो, आफन्त हो भनेर सहयोग गर्यो, धकेलिदियो, है, बसेको मान्छेलाई उठायो, दौडाउन सिकायो। तर जब दौडिर एउटा जुन उद्देश्य प्राप्त गर्ने हो त्यो प्राप्त गर्छ, अरे उसले चाहिँ तपाईँलाई व्यवस्था गरिदिन्छ, किनकि खोला तरिसक्यो, लौरो बिर्सियो र अर्को खोला पनि आउँछ, तर्नुपर्छ, लौरो चाहिन्छ भन्ने कुरा यी मान्छेले पटक्कै सम्झँदैनन्। हो, यस्ता मान्छेको पछि लागेर के गर्ने, होइन? आफ्नै जिन्दगी त आफैले धकेल्न सकिरहेको छैन, अर्काको जिन्दगी धकेलिदिने काममा सधैँ व्यस्त हुने। यसले चाहिँ हेर्नुहोस् है, ख्याल गर्नुपर्ने कुरा, तपाईँको समय, ऊर्जा र पैसा, यी तीनवटा कुरा चाहिँ खर्च भइरहेको हुन्छ। समय, ऊर्जा र पैसा आफ्नो लागि खर्च गर्नुपर्छ सबैभन्दा पहिला। अरूको लागि समय, ऊर्जा र पैसा खर्च गर्ने मानिसहरूको हेर्नुहोस् त अवस्था कस्तो छ। खोलो तरेर लौरो बिर्सने मान्छेहरूलाई ख्याल गर्नु पर्यो र यी मान्छेहरूबाट जोगिन पर्यो। मुखमा राम राम, बगलीमा छुरा बोकेर हिँड्ने मान्छेहरू, हामीसँग यस्ता मान्छेहरू प्रशस्तै हुन्छन्। तिनको पहिचान गर्न सक्नु पर्यो हामीले। यिनीहरूको स्वभाव कस्तो हुन्छ भने तपाईँसँग नजिक हुनको लागि एकदमै मित्रवत व्यवहार गर्छन्, राम्रो सम्बन्ध निभाउने प्रयास गरिरहेका हुन्छन्। यस्तो लाग्छ कि यी मान्छेहरूले कहिल्यै पनि घात गर्न जानिरहेका हुँदैनन्। हो, घात गर्न जानेका छैनन् यी मान्छेहरूले, त्यति बेलासम्म जानेका हुँदैनन् जबसम्म तपाईँबाट कुनै कुरा प्राप्त हुँदैन। जुन कुरा तपाईँबाट प्राप्त गर्नुपर्ने हो त्यसको लागि तपाईँको वरिपरि रहन्छन्, तपाईँलाई पछ्याइरहन्छन्, तपाईँको साथ छोड्दैनन्। जब आफ्नो लक्ष्य प्राप्त हुन्छ, अर्थात् तपाईँबाट लिनुपर्ने कुरा उनीहरूले प्राप्त गर्छन्, त्यसपछि मच्छरले चुसे जस्तो तरिकाले छोडिदिन्छन् चुसेर। यति मात्र हो र उनीहरू आफ्नो बाटो लागिसकेपछि फेरि तपाईँकै खेदो खन्न थाल्छन्, तपाईँकै आलोचना गर्छन् र तपाईँलाई सिद्ध्याउनको लागि खेल खेल्ने प्रयास गरिरहेका हुन्छन्। यसकारण यी मानिसहरूबाट जोगिनु पर्यो। बुढापुरानाले त्यसै भनेका होइनन्, मुखमा राम राम बगलीमा छुरा। तपाईमाथि हक जमाउन खोज्ने मान्छे, हेर्नुहोस् है, तपाईमाथि हक जमाउन खोज्ने मान्छे त्यति नराम्रो चाहिँ हुँदैनन्, तर यिनीहरूबाट जोगिन सकिएन भने फेरि आफू पोखरीको भ्यागुताभन्दा फरक भइँदैन। यिनीहरूले सहयोग गर्छन्, जति बेला जस्तो सुकै अवस्थामा पनि तपाईँलाई सहयोग पर्यो भने सबभन्दा पहिला यिनै मान्छेहरू आउँछन्, बिना स्वार्थ सहयोग गरेको देखाउँछन्। तर यिनीहरूको स्वभाव कस्तो हुन्छ भने सहयोग गरिसकेपछि उनीहरू तपाईँलाई आफ्नो नियन्त्रणमा राख्ने कोसिस गरिरहेका हुन्छन्। बस भन्यो बस, उठ भन्यो उठ, होइन, चिन्नु न जान्नु, न आमातिरको न बाउतिरको, पुरै दिइरहेछ। यस्तो तरिकाले त अगाडि बढ्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तै पऱ्यो, यस्तो खानुपर्छ, यस्तो लाउनु पर्छ, यहाँसम्म झर्न सक्छन् यी मानिसहरू। अप्ठ्यारो परेको बेला सहयोग गरेको मान्छेलाई धिक्कार्नुभन्दा, उसलाई आलोचना गर्नुभन्दा बरु पहिले नै सचेत हुने, आफूलाई चाहिँ चारैतिरबाट समाउन नदिने, आफू आफ्नै बलबुतामा अगाडि बढ्ने। यस्तो मान्छेहरूसँग तपाईँले लामो समयसम्म सम्बन्ध बनाउँछु भनेर सोच्नुभयो भने सफल हुँदैन। यो कुरालाई चाहिँ ध्यान दिनु। गोहीको आँसु झार्ने मान्छे, हेर्नुहोस्, यी मान्छेहरूले धेरै मानिसलाई झुक्क्याइरहेको हुन्छन्, किनकि तपाईँ दुःख पीडामा पर्नुभयो भने सबभन्दा बढी दुःख पीडा चाहिँ उनीहरूलाई परेको कुनै न कुनै तरिकाले देखाउँछन्, नाटकै गर्छन्। तपाईँको दुःखमा डाको छोडेर रुन्छन्, बडो चिन्तित हुन्छन्। र ती मान्छेहरूको भित्री स्वभाव चाहिँ कस्तो हुन्छ भने गोहीको आँसु झार्ने होइन, तपाईँसँग त्यो नाटक गरेर तपाईँको भित्री कुरा, तपाईँको गोप्य कुरा के हो त्यो प्राप्त गर्ने, त्यो लिने। तपाईँको सफलताको गोप्य सूत्र हुन सक्छ, तपाईँको प्रगतिको सूत्र हुन सक्छ, तपाईँको बिजनेसमा सफलताको ट्याक्टिक्स हुन सक्छ। यी सबै कुराहरू प्राप्त गर्ने, तपाईँलाई असफल बनाउनको लागि त्यही गोप्य कुरा नै तपाईँ विरुद्ध प्रयोग गर्छन्, प्रचार गर्छन्। हेर्नुहोस्, नजिकको सम्बन्ध बनाउने, अत्यन्तै मिलनसार देखिने मान्छेहरूबाट सावधान रहनुहोला, किनकि ती मानिसहरू कुनै दिन तपाईँलाई चोट पुर्याउनको लागि मौका कुरेर बसिरहेका हुन सक्छन्। काखमा राखेर चिमोट्ने मान्छे, हेर्नुहोस्, यी मान्छेलाई चिन्न बडो कठिन हुन्छ र सिधाइरहेका हुन्छन्, तपाईँलाई असफल गराइरहेका हुन्छन् भने यिनै मान्छेहरूले धेरै प्रहार गरिरहेका हुन्छन्। हेर्नुहोस्, त्यसको लागि अचम्मका हुन्छन्। अरू मान्छेहरू तपाईँको विपक्षमा रहन्, यी मान्छेहरू चाहिँ तपाईँको पक्षमा रहे जस्तो गर्छन्, तपाईँलाई ढाडस दिन्छन्, हौसला दिन्छन्, तर भित्र भित्र तपाईँको असफलता चाहिरहेका हुन्छन्। त्यसैले भनिएको काखमा राखेर चिमोट्ने। यिनीहरूले तपाईँको सफलताको कुरा सुन्नै चाहन्नन्। दुःख पीडामा तपाईँको पक्षमा रहिदिए जस्तो गरेर के भयो? कुनै तपाईँले राम्रो सफलता प्राप्त गर्नुभएको छ भने के गरिदिन्छ, यता दुःख पीडामा साथ दिएको हुनाले नजिकको मान्छे, नजिकको सम्बन्ध, नजिकको कुरा गर्ने भयो, बाहिर गइसकेपछि अरूको माझमा चाहिँ हैट कहाँ त यस्तो उस्तो दुनियाँदारी, अर्को पक्षले चाहिँ फेरि त्यही कुरा विश्वास गर्न बाध्य हुन्छ। त्यसकारण तपाईँको सफलता, तपाईँको प्रगतिलाई यिनीहरूले नक्कली ठान्छन् र तपाईँको त्यो सफलतामा साथ दिए जस्तो तरिकाले के गरिरहेका हुन्छन्, तपाईँको असफलताहरू, खास गरी तपाईँको कमजोरी कहाँनिर छ त्यही कुरा पत्ता लगाउने ठेक्का पाए जस्तो तरिकाले काम गरिरहेका हुन्छन्, तपाईँसँग व्यवहार गरिरहेका हुन्छन्। काखमा राखेर चिमोट्ने मान्छेहरूसँग एकदमै सचेत हुनु जरुरी छ, जोगिनु जरुरी छ, किनकि यिनीहरूले तपाईँलाई मात्र होइन, तपाईँको सपना समेत बर्बाद पार्दिन सक्छ। सपनाको हत्या गरिदिने मान्छे, अघि सपनाको बर्बाद गरिदिने मान्छेको कुरा गर्दै थियौँ, अहिले सपनाको हत्या गरिदिने मान्छेको कुरा गर्दैछौँ। हुन त हेर्नुहोस्, सबै कुरा चाहिँ हाम्रै कमजोरीले गर्दाखेरि हैन, हामीले मान्छे चिनेर व्यवहार गर्न नसक्दाखेरि नै हामी माथि हाबी हुने हुन्। त्यसमा पनि हामीले अरूको कुरालाई बढी विश्वास गर्छौँ क्या। अरूको कुरामा विश्वास गर्दै गर्दाखेरि हेर्नुहोस्, हाम्रो जिन्दगीको उद्देश्य हैन, हाम्रो सपना त्यो चाहिँ मारिदिने कोसिस हाम्रो घरभित्रैबाट सुरु भइरहेको हुन्छ। जस्तो कि म डाक्टर बन्छु, म इन्जिनियर बन्छु, कहाँ तिमी सक्छौ, कहाँ तिम्रो क्षमता छ, कहाँ हैसियत छ तिम्रो। सपनाको हत्या गरिदिने प्रयास गरेनन्। कुनै पनि अवस्थामा तिमी सफल हुँदैनौ, तिमीले यो काम गर्न सक्दैनौ, तिमीले यो बिजनेस डिल गर्न सक्दैनौ, तिमीबाट हुँदैन। प्रशस्त कारणहरू पेश गरेर सपनाको हत्या गरिदिने मान्छेसँग जोगिनुपर्छ। जब सपनालाई विपनामा परिणत गर्ने दृढ सङ्कल्प हुन्छ नि तपाईँसँग, बल्ल मात्र यी सपनाको हत्या गरिदिने मानिसहरूबाट भाग्न सकिन्छ। त्यसकारण अरूको कुरामा होइन, आफ्नो कुरामा विश्वास गर्नुपर्छ भनिएको। शैतानको हुलाकी बनेका मान्छे, यी मान्छेहरू के गर्छन्? तपाईँको नकारात्मक अथवा कुनै खराब कुरा छ भने त्यो फैलाउने काम गरिरहेका हुन्छन् समाजमा। यति छिटो फैलाउँछन् कि तपाईँले कल्पना गर्नै सक्नुहुन्न। यो त महिला मात्रै थाहा थियो, कहाँबाट थाहा पायो, यस्तो खालको कुरा आइरहेको हुन्छ। त्यसकारण त भनिएको हो नि, अरूको नकारात्मक र खराब कुराहरू गर्ने मान्छे शैतानको हुलाकी हो भनेर। यस्ता मान्छेहरूबाट तपाईँ जोगिन सक्नु भएन भने यिनीहरूले तपाईँलाई हतोत्साही गर्छन्, तपाईँलाई तल झार्ने, गिराउने काम गरिरहेका हुन्छन्। त्यसकारण बेलैमा सचेत हुनु आवश्यक छ। मान्छेलाई नराम्रो छ अथवा नकारात्मक छ, यसको स्वभाव राम्रो छैन भनेर मैले बोलचालै बन्द गर्छु, सम्बन्ध नै तोड्छु भनेर उम्किन सक्ने अवस्था छैन। किनकि हामी यही समाजमा छौँ, यही वरिपरि हामी चाहिँ घुलमिल हुनुपर्छ, भेट्नुपर्छ, भेट्दिनँ भन्दा भन्दै पनि भेटिनुपर्छ, सँगै हुँदिनँ भन्दा भन्दै पनि एउटा टोलकै बैठकमा किन नहोस् सँगै बस्नुपर्छ। यदि यसो हो भने हामी उनीहरूसँग जोगिन त सक्छौँ नि त। सम्बन्ध तोड्ने होइन, सम्बन्ध तोड्नु भनेको नराम्रो कुरा हो र उनीहरूलाई सुधार गर्छु, बनाउँछु भनेर पनि नहिँड्नुहोस्, यो पनि सम्भव छैन। मात्रै जोगिने प्रयास गर्ने हो। र अर्को विचार गर्नुपर्ने कुरा, हामीले यी 7 थरीका मानिसहरूको चर्चा परिचर्चा त गऱ्यौँ होइन, अनि अब चाहिँ एउटा कुरा सोचौँ न, यी 7वटा मध्ये तपाईँ र हामीमा कुन कुन कुरा चाहिँ मिल्छ, कुन स्वभाव चाहिँ ठ्याक्कै हाम्रो जस्तो छ त, यो पनि सोचौँ न। कति अरूको बारेमा मात्रै कुरा गर्ने,